खड्गप्रसाद ओलीले त नसकेको तिम्रो यसले के सक्छ र मलाई, होइन? म एक्लै काफी छु तिमीहरूसँग भिड्न। त्यसले गर्दाखेरि म के भन्छु भने यो 80 मिटर जुन लगाउने, 60 मिटर लगाउने जुन छ नि, यो गलत छ। यसरी घर भत्काउन दिइँदैन। गरिबहरूलाई सुकुम्बासीमाथि अरू सुकुम्बासी घरबारविहीन बनाउन दिइँदैन। बरु नेपालभरि भएका सुकुम्बासीलाई यो व्यवस्था परिवर्तन भएपछि एकपल्ट सबैलाई बस्ने व्यवस्था गराइन्छ। किनभने हिजो राजा महेन्द्रले पनि 2022 सालमा 22वटा जिल्लामा त्यतिखेर साउदी, कतार, दुबई जाने चलन थिएन, हवाईजहाजै उड्दैन थियो, होइन? मुङलान भनेर आसाम, मणिपुर, बर्मा गएका मान्छेलाई बोलाएर 22वटा जिल्लाको सिमानामा भारत र नेपालको बोर्डरमा 2 बिघा जग्गा, एउटा कटहरको रुख, एउटा आँपको रुख बिरुवा, भुइँ कटहरको बिरुवा दिएर राजा महेन्द्रले सबैलाई राखेको हो नि त, राखेको। त्यो भिजन चाहिँ राजा महेन्द्रमा रहेछ। अहिलेका नि यी ढेँडोहरू, यी बाँदरहरूमा रहन्छ, भत्काउने मात्रै हुन् यिनीहरू।
त्यसो दाइ
ल ल जाउँ बाटो बाटो
नमस्कार है सबैजनालाई।
बाटो
ओ आनन्द सर, आगन गो पूजा सामान त दाइ।
एकजनाले यो
आशिष आगन गो पूजा खाली यो जोगाएर लिएर जानु पर्यो।
बिस्तारै
भाउजू सरले भाउजू सरले
नगरपालिकालाई चाहिँ नगरपालिकाले के कामको लागि राखेको? यो क्षेत्रमा टुरिस्टको पछि पछि गएर टिकट टिकट भन्दै कराउन जाने, त्यो पैसा लिन जाने, त्यस्तो भिखारी बनाइदिएको नगरपालिकालाई। नाम मात्रको नगरपालिका हो, त्यस कारण त्यसको यहाँ जरुरी छैन भनेर हामीले भन्यौँ। त्यो काउन्टर, टिकट काउन्टरहरू पनि हामीले आजको दिनबाट जुनसुकै दिनमा जुनसुकै समय पनि उठाएर लगेर हामी छेउमा लगेर फालिदिन्छौँ। यो पनि स्पष्ट म भन्न चाहन्छु। र दोस्रो पर्ने कुरा के हो भने यो मेयर भयो भनेर ऊ विरोध गरेको होइन। मेयर पनि यहीँको स्थानीय सबैले जिताएर ल्याएको हो उसलाई। हामीले यो ठाउँमा 5वटा कार्यक्रममा महानगर प्रमुखलाई चाहिँ प्रमुख अतिथि बनाएर ल्याएका थियौँ। मेरो सन्दर्भमा भन्नुपर्दाखेरि हाम्रो समाजको अन्तर्गत धेरै गुठीहरू छन्। 3 वर्ष अगाडि मेयरलाई भेट्दाखेरि बिजेको बजेट काटेको भन्दा विरोध गर्ने 400 जना मान्छे अगाडि बसेर विरोध गर्दाखेरि अबदेखि बजेट राखिदिन्छु भनेर भन्यो। अहिले पनि धेरै गुठीको बजेट काटिदिएको छ यो महानगरपालिकाले। त्यसमा चाहिँ हामी पत्र दिन्छौँ, चिठी दिन्छौँ, कुरा गर्छौँ, मतलब छैन, सुनेको हुँदैन। त्यस कारण म भन्न चाहन्छु, जति पनि पुरानो पौराणिक गुठीहरू छ तिनीहरूको घर बनाउनको निम्ति राखिएको पैसा बजेट जति पनि काटिएको छ त्यसको पनि हामी विरोध गर्न चाहन्छौँ। आगामी दिनमा सबैले सोच्नुपर्ने के हो भने सुरुमा कुरा गरेर राम्रो राम्रो कुरा गर्ने मान्छे हामीलाई प्यारो लाग्छ, यो मान्छे ठिक होला भनेर हामीले विश्वास गर्छौँ, त्यसलाई हामी भोट दिन्छौँ, जिताउँछौँ र अनि यसरी चाहिँ समस्यामा परेर कुरकुरमा हात लगाएर बस्नुपर्ने स्थिति छ। ओहो, मेयरलाई चाहिँ भेट्न जाउँ भन्दाखेरि भेट्न पाउँदैन, होइन? कहाँ छ भनेर थाहा छैन, फोन गरेर उठाउँदैन। सचिवालयको टिमहरू त सबै अहिलेको मन्त्रीहरूभन्दा पनि चर्को, होइन? अब सुन्नु, यो क्षेत्रको कुरा गर्नुपर्दा अब जस्तो महानगरपालिकाले गर्दाखेरि न्यु रोडको व्यापार व्यवसाय सुक्खा पार्किङ खत्तम, तर त्यो पार्किङमा उनीहरू आफ्नो मान्छेलाई ठेका दिन खोजेको यो बुझियो। कबाडीहरू व्यवस्थित गर्नुपर्छ भनेर हामी भन्छौँ, तर कबाडी हटाउँ भन्छ, तर फेरि ठेकामा आफ्नै मान्छेलाई दिएर कबाडीबाट कमाउनु खोज्छ, त्यो पनि महानगरले गर्न खोज्दैछ। मापदण्ड विपरीतको घर भत्काउने भन्छ, पैसावाला ठुलो ठुलो मान्छे जसले जसले पैसा दिन्छ त्यसको घर भत्किँदैन, जोसँग पैसा छैन, जसले पैसा दिनु सक्दैन त्यसको घर भत्काउन जान्छ। यो पनि ठुलो ठुलो हेरेर बस्ने हो त हामीले, यो चाहिँ सही छैन, होइन? यस सन्दर्भमा दुर्गा प्रसाईले चालिरहेको अभियानमा उसको बुँदाहरू हेरेँ मैले, 26वटा बुँदाहरूमा अधिकांश बुँदाहरू नेपालीलाई चाहिँ मन छुने, नेपालीलाई परेको समस्यालाई समाधान गर्ने किसिमको बुँदाहरू छ। मैले पहिला पनि भनेको थिएँ, दुर्गा सबै कुरामा त सहमत नभयो होला है दुर्गा भनेर भन्दाखेरि दाइ तपाईँको कुरामा के चाहिँ मिल्छ त्यसमा गर्नु न समर्थन, होइन? मैले यसलाई मरेर लानु के छ, उसको यही भाषा एउटा मलाई मन पऱ्यो, मरेर लानु के छ र, मैले कसैको दुःख हरिदिएको छ भने म मर्दाखेरि तपाईँले एक थोपा आँसु चुहाइदिनुहोस् यो भन्छ कि उसले। त्यस कारण मलाई दुर्गा प्यारो लाग्छ। तपाईँहरूलाई पनि पक्कै पनि दुर्गाले बोलेको कुरो मन छुन्छ, जहाँ पनि गएर बोल्छ भने जसको लागि बोल्नुपर्छ त्यसको लागि बोल्ने हो, कहाँ पर्छ त्यहाँ गएर बोल्ने हो, जहाँ पऱ्यो त्यहाँ भन्ने कुरै होइन। आज हनुमान ढोकामा हाम्रो यो समस्या भइरहेको ठाउँमा दुर्गाले दाइ मैले के गर्नुपर्छ भन्नु न भन्यो, त्यो कुमारी पूजा गर्ने जाउँ भने आयौँ। यसलाई मान्छेले राजनीति भन्छ भने भन्दै जाऊँ, होइन? समस्या समाधानको निम्ति हामी बसेका छौँ। अब हाम्रो सम्बोधन काठमाडौँ महानगरपालिका प्रमुखले गर्दैन भने त्यो प्रमुख के काम, होइन? भेट्नु त पर्यो नि हो, के हो भनेर। हिजो अस्तिसम्म त्यो त हाम्रो नाति समानको मान्छे हो, होइन? मेरो नातिको साथी पर्छ भन्ने के, तर अहिले भेट्नु पाइँदैन। मलाई के लाग्छ भने उसको जति पनि सचिवालय बसेको त्यो घेराले त्यसलाई चाहिँ बाहिर नै निस्किन दिँदैन, समाजसँग भेट्नु नै दिँदैन, समुदायसँग कुरै गर्न दिँदैन। आफ्नो मन पनि जे जे मन लाग्यो, जुन जुन फाइल अगाडि बढाउनु मन लाग्छ त्यसमा भेट्ने, होइन? जे जे मन लाग्यो टुट हान्ने हो, प्रत्यक्ष भेटेर कुराकानी गर्दैन भनेपछि सक्षम होइन भन्ने कुरा हामीले बुझ्यौँ। त्यसकारण आगामी दिनमा चुनावको प्रक्रियाबाट के गर्ने भन्ने कुरो जनताका मत रहे। हाम्रो महासमितिको कुरो चाहिँ स्पष्ट छ। राजु पाण्डेले राजीनामा दिएन, मेयरले पनि उसलाई बर्खास्त गरेन। हाम्रो कुमारी जसलाई चाहिँ विगतमा राजाले आएर खुट्टा ढोगेर दर्शन गर्थ्यो, पूजा गर्थ्यो, अहिलेको वर्तमान राष्ट्रपतिले आएर खुट्टा ढोगेर गल्ती हुँदा क्षमा पाऊँ भनेर माफी मागेर क्षमा पूजा गर्छन्। त्योभन्दा पनि ठुलो चाहिँ हाम्रो यो मेयर भयो जस्तो लाग्यो क्या, होइन? कि हाम्रो कुमारी माजुभन्दा पनि ठुलो हो भने भन्नु पर्यो, होइन? दुनियाँले पनि ल ठिक छ नि त, मेयरलाई त हामीले मानौँ त देउता बनाएर राखौँ कि भन्नु पर्यो। त्यो होइन, त्यो सबै अहमता चढेको भन्ने कुरा हामी बुझ्छौँ। यो देशमा जब जब चाहिँ यसरी यो आफ्नो चाहिँ मानेको आस्थामा कसैले चोट पुऱ्याउँछ भने त्यसको पतन भएको कुरो छ इतिहास। यही भन्दै अब म धेरै कुरा बोल्न चाहन्न। हाम्रो यो जति पनि कुराहरू मैले राखेँ महानगरपालिकासँग सम्बन्धित, आगामी दिनमा यो महानगरपालिकाको नगर पनि हामीलाई चाहिँदैन। हाम्रै सङ्घ संस्थाहरूले चाहिँ आफ्नो सुरक्षा आफै गर्छन्, यहाँबाट उठेको पैसा चाहिँ यही ठाउँमा खर्च गर्छन् र यो टुरिस्टहरूसँग चाहिँ यो भाइ भिख
पक्ड खड्गप्रसाद ओलीले त नसकेको तिम्रो यसले के सक्छ र मलाई, होइन? म एक्लै काफी छु तिमीहरूसँग भिड्न। त्यसले गर्दाखेरि म के भन्छु भने यो 80 मिटर जुन लगाउने, 60 मिटर लगाउने जुन छ नि, यो गलत छ। यसरी घर भत्काउन दिइँदैन, गरिबहरूलाई सुकुम्बासीमाथि अरू सुकुम्बासी घरबारविहीन बनाउन दिइँदैन। बरु नेपालभरि भएका सुकुम्बासीलाई यो व्यवस्था परिवर्तन भएपछि एकपल्ट सबैलाई बस्ने व्यवस्था गराइन्छ। किनभने हिजो राजा महेन्द्रले पनि 2022 सालमा 22वटा जिल्लामा त्यतिखेर साउदी, कतार, दुबई जाने चलन थिएन, हवाईजहाजै उड्दैन थियो, होइन? मुङल्यान भनेर आसाम, मणिपुर, बर्मा गएका मान्छेलाई बोलाएर 22वटा जिल्लाको सिमानामा भारत र नेपालको बोर्डरमा 2 बिघा जग्गा, एउटा कटहरको रुख, एउटा आँपको रुख बिरुवा, भुइँ कटहरको बिरुवा दिएर राजा महेन्द्रले सबैलाई राखेको हो नि त, राखेको। त्यो भिजन चाहिँ राजा महेन्द्रमा रहेछ। अहिलेका नि यी ढेँडोहरू, यी बाँदरहरूमा रहन्छ, भत्काउने मात्रै हुन् यिनीहरू। र म एउटा कुरा के भन्छु भने दाइ, अहिलेसम्म बालेन सिटीमा, बालेन सिटी भनेर नाम दिएको छ, बालेन सिटीमा बालेनले एउटा शौचालय बनाएको छ दाइ, एउटा सार्वजनिक शौचालय बनाएको छ,
छैन, हामीले कुरा उठाउने छैन।
एउटा बिजुलीको पोल 5 लाख पर्ला, त्यो सुनको पोल हो र 16 लाखको बजेट बनाएर खाएको छ।
यो ढुङ्गा बिछ्याउनेमा मैले कसरी थाहा पाएँ भने नि कमिसन छ भनेर। मेरो पनि भूकम्पले त्यो ऊ भएर त्यहाँ ढुङ्गा बिछ्याउनु पर्ने थियो, सोध्न जाँदाखेरि भ्याउँदिनँ भनेर भन्यो। किन भनेको नगरपालिकालाई दिन फुर्सद छैन भन्यो। अनि त्यहाँ कुरो बुझ्दै गएँ नि त, म पनि कोट्याउँदै कमिसन आउँछ उनीहरूको टिमै छ भनेर भन्यो क्या। यो ढुङ्गा जति फ्याँकेको छ नि, के यहाँ पहिला ढुङ्गा थिएन? बाले लाउनुभन्दा अगाडि जस्तो थियो अहिले पनि त्यस्तै छ। के चाहिँ गरेको छ र त्यही उसमा रङ लगाइदिएको रहेछ। अनि यहाँ एक दुईजना साथी छन् हाम्रै यहीँ दोकान भएका साथीहरू, उहाँ भनेको यस्तो, उहाँ भनेको यस्तो, उहाँ भनेको यस्तो। बालनको अगाडि म खम्बा भएर उभिन्छु, खम्बा उभ्भ भाइ, खम्बा खम्बा किन तेह्र हात्तीको तिग्रै भएर उभ्भ, बालेनलाई ड्यासिङ देऊ। तर तिमीहरूले जे ल्याए पनि उभिनेवाला छैन, अब चिज गइसक्यो, सकिसक्यो। र म सम्पूर्ण यो विश्व हिन्दू महासङ्घ के भन्छ नि, यहाँ फेरि कति हो कति धर्म कर्मका कुरा गर्ने, सम्पूर्णलाई यो संस्कृति, यो धर्म, यो देश, यो सबै नागरिक बचाउने अभियानमा जोडिन। र मङ्सिर 7 गते दाइ यो काठमाडौँ उपत्यका बन्द हुन्छ नि होइन दाइ? हुन्छ होइन? मङ्सिर 7 गतेदेखि उता बन्द गर्नुहुन्छ नि तपाईँहरू। हामी शान्तिपूर्ण गर्ने, हामी नभत्काउने, हामीलाई सिंहदरबार भत्काउने हाम्रो चाहना छैन, थिएन, हिजो पनि थिएन। सर्वोच्च अदालत भत्काउने हाम्रो चाहना होइन, त्यो सम्पदा हो। हनुमान ढोकामा आगो लगाउने हाम्रो होइन, कुमारीको मन्दिरमा आएर आगो लगाउने यिनीहरूले त लगाउँछन् नि फेरि, हो कि होइन? र यो व्यवस्था परिवर्तन गरौँ। गुठीहरूको इज्जत हुनुपर्छ, गुठीहरूलाई त्यही ठाउँमा राख्नुपर्छ, त्यही ठाउँमा हुन त मेरो बाबुबाजेहरू, म आफै मन्दिर बनाएको मान्छे, मेरो बुवाले पनि मन्दिर बनाएको। मैले पूर्वमा पाथिभरा पाउ पाथिभरा जति माताहरू हुनुहुन्छ नि, तपाईँहरूले ढोग्नुहुन्छ नि, ती सबै मैले दिएको होइन नि, मैले विराजमान गराएका मेरा माताहरूलाई। तपाईँहरूले गएर ढोक्ने मूर्तिहरू ती ठुला ठुला प्रतिमा छन् नि, मैले विराजमान गरेका। यिनीहरूले मन्दिरै बनाएको छैन, यिनीहरूले पार्टी नै बनाएको छैन, पौडै बनाएको छैन, मै लुटेर मात्रै खान जानेको छ। अनि यिनीहरूलाई भत्काउन मात्रै आउँछ, बनाउन आउँदैन। यी दलहरूले ल्याए। र तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने यो सबै कुरा 46 सालदेखिको सबै सम्पत्ति छानबिन गर्ने गरी यो व्यवस्था परिवर्तन गरौँ। यो व्यवस्था परिवर्तन भएन भने हाम्रो सभ्यता हामी रहँदैनौँ, हामी नेपालीहरू अब रहने स्थिति छैन। यो कुरा बुझ्नुहोस्। गुठी केही पनि केही रहँदैन, यहाँ पशुपतिको मन्दिर पनि रहँदैन, यी जम्मै भत्काएर खेद्छन्, यहाँबाट भत्काएर खेद्छन्। त्यसले गर्दाखेरि यो त्यो तरिकाले यहाँ रणनीति अनुसार त्यो तरिकाले अघि बढेको छ। र सम्पूर्ण को को खम्बा छन्, को को के के छन्, को को कहाँ कहाँ छन्, को को ढाल गरेर उभिने उभिँदा हुन्छ, तर यिनीहरूलाई अब छेक्नेवाला छैन। किनभने त्यो बाँध फुट्छ नि, बाँध, यो पानीको बाँध फुटे जस्तो होइन, नेपाली जनताको नि धरिएको बाँध फुटेको छ। यिनीहरूलाई मङ्सिर 7 गतेदेखि बढाएर लान्छ। मङ्सिर 7 गतेदेखि हुने आन्दोलनमा तपाईँहरूले के गरिदिनुहोस् भने काठमाडौँवासीले बाहिरबाट आएका मान्छेलाई यसो एक एक छाक खुवाउने व्यवस्था गरिदिनुहोस्, राखिदिनुहोस्। आन्दोलन सफल नभइन्जेलसम्म यो व्यवस्था फ्याँकौँ, यो संविधान फ्याँकौँ, हाम्रो नेपाली कल्चर अनुसारको, नेपाली माटो अनुसारको संविधान बनाउँ, सबै पुरानो ठाउँमा जाउँ। र मलाई अहिले आरोप लाउँदैछन् भारतबाट यस्तो, मलाई भारतको सहयोगै चाहिँदैन, म भारतीय मान्छे नै होइन, मलाई के को भारतको सहयोग चाहिन्छ? म नेपालीको लागि लड्दैछु। उनीहरू जस्तो विदेशको उहाँ गएर होइन युथ काउन्सिलको बारबारा फाउन्डेसनको पैसाले उहाँ तपाईँको चाहिँ नि सिंहदरबार डढाएको, मलाई कसैको सहयोग चाहिँदैन, मलाई नेपालीहरूको सहयोग भयो भने पुग्छ। मलाई भारतको, चाइनाको, अमेरिकाको सहयोग चाहिँदैन। हो, त्यहाँका नेतासँग भेट भयो भने म सिधा ठाडो म भन्छु, तिमीहरूको देश ठुलो होला, हाम्रो देश सानो होला, तर देश भनेको देश हो, तिमीहरूले जे पाए त्यही गर्न पाउँदैनौ भनेर भन्न चाहिँ भन्छु म। तर फोटो खिचेर पनि फेसबुकमा हालिदिन्छु पऱ्यो भने, तर म भाग्नेवाला छैन तपाईँहरूलाई छोडेर। तपाईँहरूकै लागि हो म 7-7 महिना जेल परेको है। अहिले पनि मलाई पक्रिने भन्दैछन् अरे। म ओम प्रकाश अर्यालज्यूलाई के भन्छु भने तपाईँले मलाई खोज्नु पर्दैन, म आफै आउँछु, म आफै आउँछु, बोलाउनुहोस् आउँछु। तर मलाई पक्रेको नतिजा तपाईँहरूले फेरि भोग्नु पर्ला, भोग्नु पर्ला। तपाईँको पनि परिवार होला नि, सबै थोक होला नि, यो धम्की दिएको होइन। मेरो परिवार जस्तो हो तपाईँको पनि त्यस्तै हो। हामी नेपाल र नेपालीको लागि बोलेका छौँ, यहाँको सब सभ्यता धर्मको लागि बोलेका छौँ। यो भन्दै यो समय दिलाइदिनु भएकोमा खास गरेर दाई मनोज दाई, शैलेश दाई।